नमस्ते। मेरो हिजो मेरो टाइम थियो र मेरो केही नेपाली दिदीबहिनीहरूसँग मेरो कुरोकानी पनि भएको थियो। एकदमै बढी गुनासो आएको के मलाई केही लेडिज, दुई तिनजना लेडिजहरूले मलाई भने, दाइ तपाईँले यो विषयमा भिडियो बनाइदिनुहोस्, यो कन्टेन्टमा भिडियो बनाइदिनुहोस् एउटा चाहिँ। यहाँ सबै नेपाली चेलीहरू गलत छैनन्, सबै नेपाली चेलीहरू गलत बाटोमा हिँडेका छैनन्, सबै नेपाली चेलीहरू चाहिँ रात बिताउँदै बङ्गाली र पाकिस्तानीहरूसँग हिँडेका छैनन् है। त्यहाँभित्र राम्रा चेलीहरू पनि छन् जो दुःख सुख र परिवारको जिम्मेवारीलाई बोकेर लिएर आएका पनि छन्। तर बाटोमा हिँड्दाखेरि होइन, हा यो त भालु हो, यो त नेपाली लेडिज भालु हो, हा यो त भालु केटी, हा नेपालीहरू केटीहरू सब उस्तै, सब भालुहरू, यस्तो शब्दहरू प्रयोग गरेर दाइ भनिरहेका हुन्छन् हामी मार्केटतिर निस्किँदा पनि होइन भनेर मलाई ती लेडिजहरूले मलाई भन्नुभयो कि मैले कुराकानी गरेँ होइन, मैले कुराकानी गरिसकेँ उहाँहरूले त्यस्तो भन्नुभयो है। एकदमै जिम्मेवारी बोकेर, परिवारको जिम्मेवारी बोकेर होइन, कसैका श्रीमानहरू जस्तो अशक्त हुनुहुन्छ उहाँहरू आउनुभएको छ, कतिको डिभोर्स भएको छ उहाँहरू आउनुभएको छ, कतिहरू एकदमै गरिब परिवारदेखि हुनुहुन्छ उहाँहरू काम गर्न आउनुभएको छ है, एकल महिलाहरू हुनुहुन्छ। सबै लेडिजहरू बिग्रेर हिँडेका छन् भन्ने कुरा चाहिँ छैन, यो कुरामा म पनि सहमत छु है। 100मा 80% बिग्रियो भने 20% ठिक पनि त होलान् नि है। त्यो भएर अब तपाईँ हामी नेपालीहरूले नै नेपाली चेलीहरूलाई त्यो दृष्टिले यदि हेऱ्यौँ, त्यो तरिकाले हेऱ्यौँ भने अलिकता हाम्रो आफ्नै पनि इज्जत जान्छ। यी इज्जत बिगार्ने यी चुतिया जुन शब्द तपाईँहरूले युज गर्नुभयो नि, भालुहरू तपाईँले जुन भन्नुभयो ती छन् तपाईँको। उहाँ लेडिजले मलाई यो पनि भन्नुभयो, दाइ हामी बस्ने क्याम्पमा एकजना लेडिजले 6 चोटि 7 चोटि बच्चा गिराएको पनि छ दाइ औषधि खाएर युएमा रे क्या, 6 चोटि 7 चोटि बच्चा गिराएको रे क्या होइन। अब 6जना 7जनासँग हिँडिरहेका पनि हाम्रै क्याम्पमा छन्, हामीले आँखाले, मेरो आँखाले देखेको छु दाइ। तर त्यहाँभित्र रहेका कतिपय मजबुरीमा रहेका लेडिजहरू पनि छन्, कतिपय बाध्यतामा रहेका लेडिजहरू पनि छन्। तर सबैजनालाई नेपाली दाईहरूले नै, भाइहरूले नै यसरी भनिदिँदाखेरि त एकदमै अप्ठ्यारो लाग्यो भन्नुभयो कि होइन। मलाई एकजनाले यस्तै भन्दाखेरि मैले खिचेर दुईवटा चटक मैले गालामा चाहिँ दबाएर दिएको, त्यो दिनभन्दा पछाडि मैले त्यो भाइलाई त्यो एरियामा, मेरो एरियामा देखेको छैन। यस्तो बाध्यतामा चाहिँ पारिदिनु हुँदैन भनेर उहाँसँग मेरो यी कुराहरूमा चाहिँ डिस्कसन भयो, कुरोकानी भयो है। अब तिमी बिग्रिएकाहरू छौ नि, जो तिमी बिग्रिएकाहरू यार, यो हाँगाहाँगी चाहिँ नबिग्रियो क्या, गोप्य रूपमा बिग्रियो यार, यो अरूलाई देखाउँदै देखावटी गर्दै चाहिँ नबिग्रियो प्लिज। त्यसले गर्दा राम्रा चेलीहरूलाई असर पर्छ, परिरहेको पनि छ है। म यति नै भन्न चाहन्छु कि मैले केही बोलिनँ कि जो राम्रो लेडिजहरू हुनुहुन्छ, तपाईँहरू जो आफ्नो ट्र्याकमा हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सेल्युट छ। जो बिग्रिएका चुतियाहरू छौ नि, जो घरमा श्रीमान छोडेर आएर यहाँ चाहिँ मोज मस्ती गरिरहेका होइन, घरमा बालबच्चाहरू भएर पनि यहाँ मोज गरिरहेकाहरू होइन, एकजना लेडिज 7-8 जनासँग हिँडिरहेकाहरू होइन।